एभ्रिवान, सेवा हावा नमस्ते। आज पनि नयाँ दिन अनि नयाँ भ्लगको स्टार्टिङ भइसकेको छ साथीहरू। अनि आज पनि मौसम चाहिँ एकदमै बिग्रिरहेको छ। अनि आज पनि हामी चाहिँ च्याउ खोज्नको लागि जङ्गल जाँदैछौँ। हिजो अस्तिलेको चाहिँ 4-5 छाक खाइसक्यौँ हामीले अलिअलि गर्दै। अनि फेरि आज पनि च्याउ बा पलायो कि भनेर जाँदैछौँ। हेरौँ, छ भने पनि ठिकै छ, छैन भने नि ठिकै छ, होइन त?
हो।
अनि जाँदैछौँ साथीहरू च्याउ खोज्नुको लागि चाहिँ हामीहरू।
गाइसहरूले हेर्दै गर्नु।
पाइयो भने नि ठिकै छ, पाइएन भने नि ठिकै छ। सधैँ सधैँ त कसले एक एक झोला च्याउ पलाइराखिदिएको हुँदैन। अनि जाँदैछौँ है साथीहरू हामी दुईजना चाहिँ।
चाहिँ गरौँ, च्याउ छ।
साथीहरू च्याउ चाहिँ उया माथि रुखमाथि रहेछ, पसेरै भयो भने टिप्नै पर्यो साथीहरू। होस् हौ, नपस्नुहोस् नाथे, अरू ठाउँ पाइन्छ होला, छोडिदिउँ हौ, लड्नुहुन्छ होला हौ, नपस्नु। ए साथीहरू म त डर लागिसक्यो नि।
गाह्रो छ।
साथीहरू चप्पल चाहिँ फुस्काउनु न, भगवान् लड्नुहुन्छ, होस् हौ, नपस्नु। साथीहरू यस्तो माथि चाहिँ फल दिइदिन्छ त च्याउ। अनि अब त पसिसकिहाल्नु भयो है।
च्याउ भएको ठाउँमा त पुग्यो।
साथीहरू च्याउ भएको ठाउँमा पुग्नु भयो। क्यामेराले अलिक नदेखिए पनि यतिकाको क्लियर नै छ।
हालिदिन्छु ल।
झोलामा हाल्नु न ल, ए तपाईँको ब्याग उजीमा। राम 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 साथीहरू, रुखमाथि च्याउ फलिदिन्छ त अनि के भन्नु र। आमाई माथिल्लो ताली नै पस्नुभयो, मैले सोचेको भन्दा नि राम्रोसँगले पस्नुभयो।
रुख त
ओइ लड्नुहुन्छ है, डर लागिसक्यो। एक छाक जुम गरिदिएकै छु, एक छाक छ है
अलिअलि जुम गर्नु न। छ नि। हात्तीको कान त्यत्रो टिप्यो नि त।
साथीहरू। अहिले त्यसकै मुनि पनि छ दुईटा, अहिले टिपेकै ठाउँदेखि पनि त्यो टिपिहाल्नु न, दुईटा तिनवटा छ हो त्यही तल। एक छाक त पाइहाल्यो नि साथीहरू। खोजेर खानु चाहिँ सक्नु पर्यो के
आमा, पुरा हात्तीको कान जस्तो छ त यार।
हो।
हो,
अनि नि साथीहरू के भन्दाखेरि चाहिँ नि खोजेर खानु केलाएर खानु सिकिएन भने चाहिँ दुःख पाइन्छ है। हामी चाहिँ खोजेर खानु अब कति बेलुकै राति नै परिसक्यो, कतिखेर जङ्गलदेखि फर्किने टेन्सन लागिसक्यो।
झरु
ठ्याक्कै 4:30 भएछ। अनि अब भिडियो पनि लामो हुन्छ। अब यहाँको टिपिसकेर हामी चाहिँ यता पर जान्छौँ, खोजेर खानै पर्यो। म पनि एकछिन यतातिर खोज्छु, यस्तै ठुटाठुटी हुँदी पाइन्छ है साथीहरू च्याउ चाहिँ। झोलादेखि पनि ए रुखदेखि नै आइसक्नु भयो।
रुख बनाइहाल्थ्यो होइन,
म चाहिँ यहाँ झोला थाप्दैछु। आनी कस्तो भिज्नु भएछ।
रुख भरि रहेछ नि त। गाइस, यो बेला खोजेर केलाएर ज्यान पनि जान सक्छ, होसियारले टिप्नु पर्ने हुन्छ। यो चाहिँ सजिलै थियो, पस्न सकिन्थ्यो, त्यो भएर मैले यसो कास्टर पनि देखाएँ होइन, कास्टर मात्रै देखाएको, पुरै चाहिँ नदेखाएको होइन।
यति ठुलो रुखबाट लिएर आउनुभयो। ल
है त। पानी झरीको बावजुद केही समय रहेर हामी आउने भएको, के गर्नु अब रात पनि परिसक्यो, अब 1 केजी जति बनिसक्यो होइन। अब हामी कता हुन्छ बाटो भेटेर फेरि आफ्नै निवासतिर लाग्नुपर्ने भयो। हेरौँ कहाँसम्म पुगिन्छ। गाइजहरू भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला कि कसो
हेर्नुहुन्छ।
भन्दै हामी चाहिँ एकदम रकेटको गतिमा जाँदैछौँ। यो अन्धकार हुन आँटिसकेको छ, मौसम प्रतिकूल छ गाइजहरू होइन। यस्तो यस्तो गाडीबाट छिर्दैछ हामी चाहिँ। राइट, जस मान्छेहरूले टिपिसकेको रहेछ, खोजिसकेको रहेछ, त्यो पनि हामी चेकिङको लागि पनि आएको, भेटिन्छ भने ठिक छ, भेटिन्न भने ठिकै छ भन्ने आएको। हेरौँ के रहन्छ अन्तिम समयसम्म।
रुखहरू त थुप्रो छ नि, तर पलाएकै छैन रहेछ। खोज्दै खोज्दै 7 डाँडा काटिसकियो, टिपिहालेको रहेछ। अब चाहिँ हामी माध्य पहाडी लोकमार्ग आउन आँट्यो। सासैबाट कस्तो प्रकार आयो त हौ।
साथीहरू, मलाई चाहिँ च्याउ खोज्नु जानु नि रहर लाग्छ, पानी झरीमा भने जान्छु, टिप्नु नि रहर लाग्छ, टिप्छु, तर घर जानु चाहिँ साह्रै अल्छी लाग्छ।
है गाईचहरू, च्याउ भनेको चाहिँ यसरी पाइन्छ क्या।
अँधेरो चाहिँ राम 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 राम।
अब यतै भनिछ होइन, यता पनि छ।
कटुसले चिलो।
ल अनि नजिक आएर देखाइदिनुहोस्, टपक टपक टिपेको होइन त मजा आउँदैन त यसरी मिहिनेत गरेको अनुसार हो।
मेहनत गरेको अनुसार।
रात पनि परिसक्यो गाइजहरू होइन।
हेर्नु न कुहिरो ढुस कुहिरो चाहिँ कति चाहिँ छ भने च्याउ चाहिँ सिलिलिलिलिलिलिलिली। अरू ठाउँ यत्तिकै पलाएको थियो होला, सबै लग्यो होला गाइजहरू। अनि यतातिरको पहिला टिप्नु न।
टिप्नेको ढुङ्गा होइन, यता टेकिन्छ नि त फेरि।
ए साथीहरू, कस्तो राम्रो फिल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 ी
यो चाहिँ प्राकृतिले उमारेको हो,
पलाएछ साथीहरू, हेर्दै गर्नुहोला है त। यो चाहिँ कुन च्याउ अरे?
चाहिँ डामफक्ले च्याउ हो।
डामफक्ले च्याउ।
अब के भन्ने,
साथीहरू, यता परतिर पनि मैले हेरिराखेको छु, अहिले म जान्छु अनि यहाँ पहिला भिडियो बनाइदिन्छु। के गर्नु, कन्टेन्ट सँगसँगै खानु पनि पर्छ साथीहरू। यहाँ तल कालो कालो खालकोहरू पनि छ, कस्तो राम्रो राम्रो क्युट क्युट परेकोहरू।
ट्याक्क ट्याक्क यो टिप्नुको लागि चाहिँ फेदै लुडाउनु पर्ने हुन्छ क्या गाइज होइन।
हजुरहरू हेर्दै गर्नुहोला है त साथीहरू। ने
ल गाइजहरू घरमै लगेर यो चाहिँ पाल्न पनि सक्यो अनि ठुलो पनि हुनसक्छ। के गर्ने हामी भन्ने छ
यत्रो दाउरा बोकेर हिँड्नु सकिँदैन हामी साथीहरू
गाइज। त्यसै भनिसके पछाडि अब टिप्नै पर्यो।
गाइजहरू। अनि
ए प्राकृतिले दिएको तरकारीहरू अलग्गै उम्रिराखेको रहेछ है। टिल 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 टिल
चोर्ने कुरै भएन नि हौ गाइजहरू। खै झोला थाप्नु
यहाँनिर छ। ल यति भइसक्यो गाइज।
हरू।
भन्दा भन्दै मैले यो जिनिस चाहिँ अब चिन्नु भयो कि भएन, यो जिनिस पनि लगेर रोप्छु म। अमूल्य चिज हो यो जहाँसम्म लाग्छ। ओहो रहेछ पो फेरि। यसको महत्त्व चाहिँ नेटमा हेर्नुपर्छ गाइजहरू होइन। भेटिगयो यो। ए साथीहरू, यो चाहिँ जिन्सिङ है, नेपाली जिन्सिङ हो यो चाहिँ। मैले जस राम्रो यसको चाहिँ खेती पर्सनल आफ्नै तरिकाले गर्नेछु। अलिकति विकसित यहाँ रहेछ जिन्सिङ। जिन्सिङ गाइजहरू, जिन्सिङ है, सानो पनि रहेछ जिन्सिङ। यहाँ भेटियो, अरू ठाउँ चाहिँ छैन होला। गाइजहरू खोज्दा खोज्दै हामी आएको पनि 1 घन्टा भइसकेको रहेछ। हामी चाहिँ आफ्नै निवासतिर जाँदैछौँ। दाउराहरू यसरी हामीले रोल्टी तिरेर काट्ने गर्दछौँ। हरकटे वनमा चाहिँ जस यतिसम्म हेरेर साथ दिनुभएको छ हाम्रो गाइजहरूलाई धन्यवाद त छँदैछ। अझै अब कति भयो भनेर घरमा लगेर पुरै खनाउनु पर्ने छ। अब यत्रो झोला छ अनि यहाँ तलदेखिकै अब हात गलिसकेको छ हुनु चाहिँ होइन। अब घर पुगेर फेरि देखाउने नै छौँ। अब हुस्से यसरी लागेको छ, बिजोग खण्ड छ मौसम चाहिँ। ल अब गाइजहरू होइन यत्रो बोकी नसक्नु छ, रात परिसकेको छ, हुस्सेले बिजोग खण्ड पारिरहेको छ गाइजहरू भन्नुपर्छ। अनि
मौसम चाहिँ यस्तो छ, हामी दुईजना बुढाबुढी चाहिँ हामी दुईजना लास्टै मिल्छौँ के।
त्यही हो क्या। अब लेखाका हामी बुढाबुढी कुहिरोभित्र स्कुल छ, पढ्नु र लेख्नु मुस्किल छ भनेर
अनि होइन बुढाबुढी मिलेर यसरी गरियो भने यसरी खानु पनि पाइन्छ, घुम्न पनि पाइन्छ।
दुईजनाले नै उचाल्नु पर्ने हुन्छ। गरौँ छ ज्यादै
अनि साह्रै कुन क्यामेरा गर्नुभयो तपाईँले त भन्दै सपोर्ट चाहिँ हुनुपर्छ क्या, बुढाबुढीमा बुढाबुढी भनेर मात्रै हुँदैन।
कहाँ। अब तपाईँ हाम्रो सपोर्ट त छँदैछ, हाम्रो गाइजहरूले पनि साथ सहयोग support share subscribe like comment हरेक गरिदिनुहुन्छ, धन्यवाद छ होइन।
बाटो
अरे यतिखेरसम्म पनि यहाँ भेडाहरू रहेछ गाइजहरू, म देखाउन गइरहेको छु। ए चरिरहेको रहेछ, निकै साँझ परिरहेको छ होइन। अब के भन्ने, यो चाहिँ छोडियो कि लिनु आउनुहुन्छ कि हाम्रो छिमेकीहरूको हुनु चाहिँ 2 4 5 वटा रहेछ।
यस्तो चिसोमा
चिसोमा अब के भन्ने होला, खेदाइदिनु पनि कता फेरि के भयो कसो भयो भन्छन् होला भनेर अब हामी चाहिँ यिनीहरूलाई केही नभनी हामी गयौँ। ल गाइज के भन्नु होइन, हामी चाहिँ आफ्नै निवासतिर लाग्दैछौँ।
सुरुवाल चाहिँ लुत्रुक्कै भिजेको छ, यो माथिल्लो ज्याकेट पनि लुत्रुक्कै भिजेको छ।
अब के गर्नु, यस्तै हो नि, बसे सन्च मात्रै हुन्छ, गरे हुन्छ, के हुन्छ भनेरै हो हाम्रो चाहिँ यात्रा गरेको।
हामीलाई चाहिँ टाइम पास पनि हुन्छ, कन्टेन्ट पनि हुन्छ भनेर चाहिँ।
मौसम प्रतिकूल भइरहेको छ, करिब एक हप्ता जस्तो भइसकेको छ, हुस्से बादल लागिरहेको छ। यो महिना भनेको, यो समय भनेको एकदम खडेरी लाग्ने, आगो लागि लाग्ने सम्भावना बढी हुने महिना चाहिँ हो। तर के गर्नु, असार साउनमा को झैँ मौसम भएको छ कि कस्तो भन्दै हामी चाहिँ अब यो
ओहो खुट्टा अलिकति पखाल्छु।
कच्ची रोड हो त्यतातिर लाग्दैछौँ। अब पिच रोड चाहिँ यहाँ केही अगाडि छ, सुई सुई हामी लाग्नेछौँ। जस हेर्दै गर्नु होला गाइसहरू। ठ्याक्कै मध्य पहाडी लोकमार्ग हर्कटे वनको बलो भने जस्तो हाम्रो चाहिँ यात्रा रकेटको गतिमा अगाडि बढिरहेको छौँ। अब रोडदेखि चाहिँ ओह्रालै ओह्रालै झर्नुपर्छ गाइसहरू। हाम्रो यात्रा चाहिँ यसरी अगाडि बढिरहेको छ। जे होस् मौसमले साथ दियो, पानी परेन, पानी परेकोदेखि बिजोग खण्ड हुन्थ्यो। अनि सुई सुई लाग्दैछौँ हामी। जे होस् गाइजहरू घर आफ्नै घर निवासतिर लाग्दै गर्दा यसरी हुस्सेले यसरी हामीलाई चाहिँ साथ दिएको भन्नु कि नदिएको भन्नु, कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला गाइजहरू भन्दै हाम्रो यात्रा जारी छ। यस्तो छ हाम्रो गाउँठाउँ चाहिँ, पुरै चिप्लो बाटो छ, पानी परिरहेको छ, पुरै सिमसिम भिजिसक्यो आधी उधी चाहिँ। त्यसो भएको हुनाले यो क्लाउडी भन्नु कि फगी भन्नु कि अब के भन्नु, धुस्नो भइरहेको छ। यो ठाउँमा एक्लो दुब्लो हिँड्यो भने यहाँ त उफ्रेर तारै छुइन्छ नि, छुनु चाहिँ यो पनि जस खोइ बनाउनै पर्ने हो हुनु चाहिँ बुद्धिजीवी वर्ग।
कता बाटो चाहिँ
ल हामी चाहिँ अब खुट्टा सुट्टा पखालेर धुस्नो
उता तल हेर्नु त।
हिँडिसक्यो। अब हाम्रो बाटो चाहिँ यता हो। एक्लो दुब्लो यसरी यहाँनिर हिँड्यो भने नयाँ नौलो जो कोही छन् भनेदेखि हराइन्छ।
साँच्ची भनेको नि नयाँ चाहिँ हराइन्छ। यो जता पनि जस्तो जता पनि त्यतै छ, जता पनि उस्तै छ के।
गाह्रो छ। अब योभन्दा अगाडिको भिडियोमा मैले हालिसकेको छु। माथि तिनजना
तपाईँ हराएको, तपाईँ पनि अस्ति हराएको।
आमा छोरा। औषधि गुणले भरिएको हुनसक्छ यो चाहिँ। सुँगुरे काँडा भन्छौँ हामी चाहिँ यसलाई चाहिँ। कता कताको भाषामा अरेली काँडैले मलाई च्वासै च्वासै भन्ने रहेछ। अब चाहिँ हामी जुगाले खायो कि अब चाहिँ हामी घर जाँदैछौँ। घर पुगेर मात्रै भिडियो आउँछ है हाम्रो, अलिक समय लाग्छ। फाइनली गाइजहरू जिनजिङ पनि लिएँ, यहाँ राख्नु पर्यो।
घर पनि आइपुग्यो।
अनि घर पनि आइपुग्यो। यो छोरी मसरुम गुड। छोरी पनि हाम्रो रमायो। के अरे छोरी नाम? के पऱ्यो कोङ्नु नाम? मसरुम।
लु है त गाइसहरू, च्याउ पनि 1-1.5 घन्टा गएर खोजेर ल्याइसक्यौँ। यति रहेछ हामी दुईले भेटाएको च्याउ चाहिँ। पातलेमा पाइने, पातलेको ठुटामा पाइने यो चाहिँ के च्याउ पो भन्छ?
डामफक्ले।
ए, डामफक्ले च्याउ हो। कति सङ्घर्ष गरेर, कति दुःख गरेर लिएर आएको हो।
है हात्तीको कान जत्रो जत्रो छ है होइन, पुरा यो क्यामेरा ढाक्छ है यताबाट हेर नि।
अनि भन्दै साथीहरू नि केही लामो भयो होला भिडियो पनि। भन्दै आजको भिडियो चाहिँ यति नै। भोलि अर्को भिडियो लिएर आउने नै छु। अझ यस्तै राम्रो राम्रो कन्टेन्टहरू लिएर आउने नै छौँ साथीहरू। भन्दै हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्दै हाम्रो जीपी राई युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ कृपया प्लिज ल सब्सक्राइब गरिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब आजको भिडियो चाहिँ यति नै। सेवा हवा, नमस्ते। भन्नु न त।
यो चाहिँ हामीले अब यो डेक्चीमा पानी हालेको छौँ। यहाँनिर चाहिँ यसरी हाल्नुपर्छ, किनभने पानीमा भिजाइराख्यो भने पनि बढ्छ है गाइजहरू। त्यही भएर हामीले यो सबै यहाँ राख्दैछौँ। आज चाहिँ ढिला भयो, हाम्रो मासरुमकै तरकारी छ अनि यो पनि सेभ गर्दैछौँ। र हामीलाई सहयोग गर्ने हामीसँग दुईजना छ यी कामकारिलो हेल्पफुलहरू छ हाम्रो छोरीहरू पनि। ती टाप टिप गरेर यहाँनिर हाल्यो। खै खै घुमाइदिनु त।
ए ठाडोबाट पो भनेको त, तेर्सोबाट पो।